तर आज बिहान, आज यो साँझ मण्डली फेरि एकचोटि तपाईँलाई उत्साह दिन चाहन्छु। हामी चाहिँ प्रार्थनाको मण्डली बन्न आवश्यक छ।
आमेन।
हामी चाहिँ प्रार्थनाको जीवन जिउने मानिसहरू बन्नुपर्दछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयमा।
हालेलुया।
प्रभु, तपाईँ परमेश्वरले हामीलाई फेरि यो समय दिनुभयो। प्रभु, साँच्चै नै हामी यो 40 डेज फास्टिङमा बसिकन हामी तपाईँसँग अन्तर्विन्ती गरेका छौँ प्रभु।
जीवन बनाउनु।
हाम्रो हरेक प्रार्थनाको लिस्टहरू प्रभु त्यो स्वर्गमा प्रभु त्यो छापिएको छ। प्रभु तपाईँले देख्नुभएको छ, प्रभु तपाईँले सुन्नुभएको छ, तपाईँले लिनुभएको छ। र प्रभु हामी यो प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुनेछ, हाम्रो प्रार्थनाको जवाबहरू तपाईँले दिनुहुनेछ। हाम्रो व्यक्तिगत प्रार्थना, हाम्रो परिवारको प्रार्थना, हाम्रो मण्डलीको प्रार्थना, हाम्रो जीवनको हरेक कुराको प्रार्थना प्रभु तपाईँले दिनुहुनेछ। जसरी हन्नाको प्रार्थना तपाईँले सुन्नुभयो प्रभु परमेश्वर, तपाईँले हन्नाको त्यो कोखलाई, त्यो गर्भलाई तपाईँले खोल्नुभयो र तपाईँले सामुएल दिनुभयो प्रभु परमेश्वर। आज हाम्रो बन्द भएका त्यस्ता ढोकाहरू, बन्द भएका त्यस्ता जीवनका हरेक कुराहरू प्रभु हामीलाई तपाईँले खोलिकन आशिषको भण्डारहरू तपाईँले ल्याउनुहुनेछ, आशिषहरू तपाईँले दिनुहुनेछ, तपाईँले नयाँ कामहरू गर्नुहुनेछ। प्रभु हामी प्रार्थना गर्दछौँ ईश्वर मण्डलीलाई प्रभु तपाईँले प्रार्थनाको मण्डली बनाउनुहोस्। साँच्चै नै यो मण्डली तपाईँमा घुँडा टेक्ने मण्डली तपाईँले बनाउनुहोस्।
हालेलुया।
प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डलीको भविष्य, हाम्रो सेवाको भविष्य प्रभु हामीले के गर्न सक्छौँ र के गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ प्रभु हाम्रो बोली र वचनमा छैन प्रभु, हाम्रो प्रार्थनाको जीवनमा त्यसले निर्धारण गरिरहेको छ। प्रभु हामी त्यो कुरा पक्राउन चाहन्छौँ आज बिहान। प्रभु यो समय, यो 40 दिनको फास्टिङलाई प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामीलाई हरेक दिन तपाईँले हामीलाई दुःखमा, सुखमा, अप्ठ्यारोमा, हरेक विषयमा प्रभु तपाईँले हामीलाई पवित्र आत्मा हामी हरेकलाई सहायता गर्नुभयो, हामीलाई त्यो शक्ति र बल दिनुभयो। पानी पर्दा झरी हुँदाखेरि प्रभु टाढा नजिक हरेक चुनौती गाह्रो अप्ठ्यारो थियो प्रभु, हाम्रो जब थियो, काममा जानु पर्यो, तर पनि यो बिच बावजुद प्रभु हामीले सबै कुरा मिलाइकन प्रभु हामीले तपाईँसँग समय बितायौँ, हामीले बिन्ती गऱ्यौँ, हामीले प्रार्थना राख्यौँ, हामीले हाम्रो आवाज राख्यौँ, हामीले हाम्रो हृदयका कुरा राख्यौँ प्रभु। र तपाईँ परमेश्वरले त्यो कुरा सबै प्रभु त्यो स्वर्गको कचौरामा हाम्रो प्रार्थनाहरू भरिएको छ प्रभु। अब हामीले त्यो प्रार्थनाको उत्तर लिन मात्रै बाँकी छ। हामीले त्यो प्रार्थनाको उत्तर मात्रै प्रभु हामीले रिसिभ गर्न बाँकी छ। हामीले पक्राउनु छ, हामीले थाहा गर्नु छ। हामीले प्रभु त्यो हाम्रो जीवनमा हामीले त्यो कुरालाई पक्राउनेछौँ प्रभु। प्रभु तपाईँले हामीलाई आशीर्वाद दिनु।